आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि कोशी प्रदेशको नेपालसँग जोडिएको भारत र चीनको सिमानाकाहरूमा दुवै देशका सुरक्षा अधिकारीहरूले सुरक्षा सतर्कता बढाउने भएका छन्। भारततर्फ जोडिएको करिब 428 किलोमिटर सीमा क्षेत्रमा दुवै देशका सुरक्षा अधिकारीहरूले संयुक्त गस्ती गर्ने सहमति भएको छ। यसैगरी 72 घण्टा अगाडि अर्थात् फागुन 18 गतेदेखि मतदान भएको राति 12 बजेसम्म नेपाल भारत सीमा सिल गर्ने सहमति भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। कोशी प्रदेशको चीनसँगको करिब 258 किलोमिटर सिमानामा त्यति समस्या नभए पनि झापा, मोरङ, सुनसरी, इलाम र पाँचथर जिल्लाका भारतीय सीमामा भने संयुक्त गस्ती समेत गरिने उहाँले बताउनुभयो।
यस कोशी प्रदेशले भारततर्फ 427.9 किलोमिटर र चीनतर्फ 258 किलोमिटर गरेर 685 किलोमिटर सीमा सेयर गरेको छ। जसमध्ये अब चाइनातर्फको नाका त अब ओलाङचुक गोला त्यो युजमा छैन, किमानथाङका पनि त्यो हामीलाई त्यति समस्या छैन। त्यताको यो भारतको 427 किलोमिटर जुन छ त्यसमा कुनै पनि किसिमको अप्रिय घटना हुन नपाओस्, कुनै पनि घुसपेट नहोस् भन्ने हिसाबले विशेष गरेर यो झापा, मोरङ, सुनसरी तिनवटै जिल्लाका सुरक्षा निकायका प्रमुखहरू र उता भारततर्फका यो किशनगञ्ज, अररिया, सुपौल जिल्लाका त्यहाँका सुरक्षा प्रमुखहरू बिचमा एउटा काउन्टर पार्ट्स मिटिङ अहिले विराटनगरमा सम्पन्न भइसकेको छ। र त्यो मिटिङले चाहिँ जुन एउटा विगतमा भर्खरै इन्डियामा पनि बिहारमा चुनाव भएको थियो र त्यसमा यहाँको सुरक्षाकर्मीले जुन किसिमले सहयोग पुर्याएको थियो उताको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि, त्यही किसिमले अहिले उता भारतीय प्रहरीले पनि त्यो अनुसार सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ। र एउटा सहमति के भएको छ भनेदेखि अब 21 गते भनेदेखि हाम्रो 18 गते 72 घन्टा अगाडि नै सीमा सिल हुन्छ र त्योभन्दा अगाडि अहिले पनि चुनावको समय भएको हुनाले चेक जाँचहरूलाई अहिले कडाइ, जुन सीमामा रहेका युनिट त्यो चेकपोस्टहरू छन् त्यसमा एउटा संयुक्त गस्तीहरू गर्ने र हाम्रो पनि एउटा सबै सुरक्षा निकायको नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी पनि सीमा एरियामा संयुक्त गस्ती गर्ने भन्ने किसिमले अहिले यो अनुसार सहमति भएको छ र त्यो अनुसार काम पनि भइरहेको छ।
निर्वाचनका बेला 72 घण्टा सीमा सिल गर्ने र संयुक्त सीमा गस्ती गर्नुका साथै तस्करी नियन्त्रण, मानव बेचबिखन नियन्त्रण, हतियार ओसार पोसार र नक्कली नोट कारोबार नियन्त्रण गर्ने बारे भारतीय र नेपाली सुरक्षा अधिकारीहरूबीच सहमति भएको छ।
You are watching Arise Nepal. The light has come.